नमस्कार साथीहरू, तपाईहरूलाई आज म धराने कालो बङ्गुरको मासुको सुप बनाएर देखाउँदैछु। यसको लागि मैले कराईमा तेल राखिसके। यसमा थोरै मासु पनि राखौँ। अब भने यसलाई बिस्तारै बिस्तारै चलाउँ। यसरी चलाउँदै राखेपछि बिस्तारै मासुबाट हल्का बोसो पग्लेर तेल निक्लिरहेको छ। यसलाई एकैछिन यतिकै छोडिदिउँ, जसले गर्दाखेरि मासु मजाले खरिने हुन्छ। अब यसलाई एकछिन चलाउँ। मासु हल्का रातो रातो हुँदै आइरहेको छ। यसरी चलाउनाले गर्दा चारैतिर रातो हुने गर्दछ, नत्र भने एकातिर मात्रै डढ्ने अथवा रातो हुने बेसी हुने सम्भावना हुन्छ। यसलाई हामी अब एकैछिन छोपौँ। यसो हेर्दा मासुबाट पानी पनि आएछ। अब यसलाई सुक्ने गरी एकछिन चलाउँ। यसमा मैले थोरै बेसार पनि राखेँ। अब यसमा मैले थोरै नुन पनि राखेँ। नुन आफ्नो स्वाद अनुसार तपाईहरूले राख्न सक्नुहुनेछ। अब यसलाई एकछिन चलाउँ। चलाउनाले गर्दा चारैतिर राम्रोसँग लाग्ने हुन्छ। अब यसलाई एकछिन छोपौँ। हेर्नुहोस् त साथीहरू, मासुबाट निस्केको अघिको पानी सबै सुकिसकेछ र मासु खरिँदै गएछ। यसमा मैले थोरै लसुन, अदुवा र जिरा धनियाँको पेस्ट पनि राखेँ। अब यसलाई एकछिन मजासँग चलाउँ। यसरी चलाउनाले गर्दा चारैतिर समान रूपमा मसला पुग्ने गर्दछ र मासु स्वादिलो हुन्छ। मसला राखिसकेपछि एकछिन पाक्नको लागि मजासँगले छोपिदिउँ। हेर्नुहोस् त साथीहरू, मसला पाकिसक्यो।
मैले यसमा थोरै टमाटर पनि राख्न लागे। यो टमाटर भने लोकल टमाटर भएकोले गर्दा यसलाई नकाटी सिँगै राख्न सकिन्छ, किनकि यसको आकार पनि सानो रहेको छ र यसले एकदमै स्वादिष्ट पनि बनाउँछ। यो एकदमै अमिलो पनि हुने गर्दछ। त्यसले गर्दा यसमा लोकल फ्लेभर आउनको लागि यो टमाटरले एकदमै महत्त्वपूर्ण भूमिका निभाउँछ। अब टमाटर राखेपछि एक क्षण फेरि छोपौँ। हाम्रो टमाटर गलिसकेको छ। यसलाई बिस्तारै बिस्तारै थिच्दै थिच्दै फुटाउँ। यतिकै चलाउँदा पनि यो हुन चाहिँ हुन्छ, तर यसलाई यसरी गर्नाले अझ राम्रो हुन्छ र यसले स्वाद दिन अझ मद्दत गर्छ। मैले मासुमा राखेको साना टमाटरहरू सबै फुटालिसकेँ। चारैतिरबाट मजासँगले पाकोस् भन्नको लागि एकचोटि चारैतिरबाट चलाऊँ। अब भने मासु सम्पूर्ण मसलाहरू पाकिसक्यो। यसलाई अब एकछिन छोपेर मजासँग टमाटर गलिसकेको भए पनि पाक्न र सम्पूर्ण मासुमा स्वाद छर्नको लागि एकछिन छोपौँ। अब भने मासु राम्रोसँग पाकेर तयार भइसक्यो र टमाटर पनि मजासँगले पाकिसक्यो। मसलाहरू सबै मासुमा विलीन भइसक्यो। अब भने यसमा म पानी राख्दैछु। यो तातो पानी राख्नाले गर्दा चाहिँ एकदमै छिटो हुने हुँदा मैले तातो पानी राखेँ। यो मासुको सुप बनाएको भएर यसमा मैले अलिक धेरै नै पानी राख्ने सोच गरेँ। तपाईहरू आफू कति खानुहुन्छ त्यसमा पनि भर पर्छ र त्यही अनुसार राख्नुहोला। हेर्नुस् त साथीहरू, हेर्दै खाउँ खाउँ लाग्दो सुप रेडी भइसक्यो। हेर्दै तातो तातो सुप रेडी भयो। तपाईहरुलाई पनि हेर्दै खाउँ खाउँ लागिसक्यो होला। मलाई त त्यस्तै भइसकेको छ। यसमा मैले थोरै काटेको धनियाँ पनि राख्ने विचार गरेँ, जसले गर्दा अझै हाम्रो सुपलाई चाहिँ एकदमै मिठो र स्वादिलो बनाउन मद्दत गर्छ। हेर्नुस् त साथीहरू, हाम्रो यो धराने सुँगुरको मासुको सुप बनेर तयार भयो। आशा छ तपाईले पनि यसरी नै मैले जसरी नै बनाउनुहुनेछ र एकदमै स्वादिष्ट बनाएर खानुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ तपाई पनि यसरी नै बनाउनुहुनेछ। अब हाम्रो अर्को भिडियोमा फेरि भेट हुने नै छ। धन्यवाद।